यस कार्यक्रमका प्रायोजक
Golden Premium Cookies, great taste naturally.
पढ्यो लेख्यो डिग्री गर्यो विदेश जानुपर्ने, गाउँमा बुढापाका मात्रै कसले विकास गर्ने? बेरोजगारलाई रोजगार छैन, राजनीतिलाई खेती, उसलाई उति मलाई यति तेरो भागमा त्यति। खुट्टा तान्छन् कुटपिट गर्छन् गर्छन् लुछा चुडी, आफ्नै मात्र भर्न पाए हुन्छ भन्छन् भुँडी। गफ लाउने गफाडीलाई सम्मान अनि खादा, देश बनाउनु पर्ने युवा भन्छन् साईको दादा, भन्छन् साईको दादा। सफल अनि असफलको कस्तो हो यो खेल, दीर्घकालीन योजना चाहिँ जताततै फेल। सबै शाखा सत्यानाश हुन्छ एक दिन जब, अरूकै भरमा बसेका छौँ हामी। भो त अब, भो त अब, भो त अब, भो त अब।
निन्द्रामै उठाएर मर नि, मजाले निन्द्रा लगाइरहेको थियो। पानी हाल्दै के के हाल्दै।
ए बुढी, छोरी खोइ अहिलेसम्म उठेछ नि क्या?
छोरी कलेज गइसके, छुट्टी सकेर।
के मलाई त थाहै दिँदैन बा, सल्लाहै छैन बा। जान्छु भनेर यसो सल्लाह गर्नु पर्यो।
कसरी सल्लाह गर्नु? के अरे सानो सानो कुरो पनि तपाईँ झर्किनुहुन्छ, अनि आजकलको बच्चाहरूलाई त्यसो मन पर्दैन।
अनि बिर्खे कहाँ गयो?
बाहिर फुलमा पानी हाल्दैछ त नि।
कति गाह्रो यो घरको काम, गाह्रो गाह्रो जति सबै मलाई लाउन थाले। हा, पानी पनि मैले सुगरे जति नि आउँदैन रहेछ, यत्रो बल गरे त। अब त पुग्छ। उनीहरूले जे भन्यो त्यही माने भने त मान्छे जोगी पनि हाल्छ नि। ए पानी त झर्दा रहेछ। एकछिन रोक्न, रोके रोके, लु हाल्नु पर्यो, अब खानु पर्यो त, काम गर्नु पर्यो। अब के हाल्नु हो?
त्यस्तै परिगयो। गोर्खाले मागेपछि के के गर्नु पर्छ पर्छ। ए पानी त यहीँ थियो रहेछ त, बेकार बोकिछु त। लु कसरी हाल्ने हो यसमा चाहिँ झाडी रहेछ, सर्प सर्प बस्ला, बुद्धि छैन त्यत्तिकै भन्दैन के मैले। ए फुल फुल रहेछ, पानी चाहिँ यहीँबाट हाल्यो होला यता। कस्तो अल्छी लाग्यो, खाउँ खाउँ पनि लागिरह, भोक पनि लागिरह। ए के हो यो? हाम्रोतिर त मेवाको बुट्टो यस्तो हुन्थ्यो, यो चाहिँ के हो यो? पानी चाहिँ हालिदिउँ न, फेरि खानेकुरा नदेला, भोक लागिरह अरूभन्दा। वाह वाह, लु अल्छी पनि लाग्यो, यस्तो काम चाहिँ गर्दिनँ अब त। अब एकछिन त यहीँ बसिन्छ मजाले, बरु खाना नदिए गाउँतिर भागिन्छ। गोर्खाले मागेपछि के के गर्नु पर्छ पर्छ। अब एकछिन त बसिन्छ अब।
त्यसलाई आज चाहिँ गाउँ पठाउनु थियो।
किन र? हजुर पनि जाने हो र गाउँ?
म 2-4 दिनपछि जान्छु, अनि त्यो 2-4 दिनपछि तिमी पनि सँगै जानुपर्छ।
म जान्न के, मेरो छुट्टी दिँदैन। अनि
छुट्टी मिलाउ न।
कसरी मिलाउनु अनि? ल ल म अफिस जान ढिलो भइसक्यो, बेलुका तपाईँ खाना पस्केर खानु, म चाहिँ अफिस हिँडेँ।
खानु त पारो। अल्छी लाग्यो बाबा अब त। यस्तो काम गरेर मेरो जिन्दगी चाहिँ पक्कै चल्दैन। बरु गाउँतिर गइन्छ, गाउँतिर भए सबै मान्छे मनकारी हुन्छ, यसो खाना भए नि दिन्छ। यहाँ त पुरै काम दलाउँछ दलाउँछ, खानै कतिखेर हो कुन्नी। बरु गाउँतिर भाग्नु पर्ला जस्तो छ हौ। लाख बिर्खे गाउँतिर लाख।
हौलु नाति, सिकार देखिस्? हौलु हानी हेर त।
Run.
अरे हौ नाति, हौलु जिन्दगी चाहिँ सिकार खेल्दा खेल्दै चाहिँ लु धरापमा पर्ने हो नि हौ। हौलु त्यहाँ देखिस् हौ सिकार?
देखेँ बाजे।
हौलु हानी हेर त।
बाजे यहाँ त सिकार त अर्कै सिकार देखिरहेको छु त बाजे।
लु के पो भन्छस् हौ? लु सिकार छिटो हानी हेर्न हौ।
सिकार त होइन बाजे, नातिको जिन्दगी धराप परिसक्यो जस्तो छ, म त भागेँ।
अचेले आम्मै होइन, के पो भन्छस् हौ? यतिरले घोचेर मारिदिन्छु होला हौ यसलाई। हौ लु पर्खिन पर्खि हौ।
झिम्के, ए झिम्के, झिम्के,
अनि को हो फेरि?
को आउनु नि, म आउनु चिनेनस्? अनि जिगज्याग पारामा छिटो गरेर लाल पूर्जा लिएर आइहाल्छ यहाँ।
ए लाल पूर्जा?
अँ
लाल पूर्जा त मैले हिजोदेखि खोजेँ, भेट्दै भेटेको छैन, कहाँ पऱ्यो पऱ्यो।
होइन के भन्छस् त? अस्ति झन् घरमै आइज, लाल पूर्जा घरमा छ अनि जग्गा तेरो नाममा पास गरिदिन्छु भनेको होइन? तैँले त्यही भनेको हुनाले मैले जग्गा किन्ने मान्छे ल्याइसकेँ। तैँले मेरो नाममा पास गरेपछि मैले पनि उहाँलाई पास गरिदिएर क्यास लिने हो क्या, क्यास।
होइन, मैले नभेटेपछि मैले के गर्नु त भने?
बरु त भात थप, तरकारी थप, अचार थप, दाल थप, सक्छस् भने त्यो जग्गा सँगसँगै अलिकति पैसा पनि थप, तर यसरी कुरा चाहिँ नथप त। जिगज्याग पारामा खुर्क गरेर ल्याइहाल त, नाटक नपारिकन लाल पूर्जा।
म एकचोटि खोज्छु है त अझै। भएको एउटा टुक्रा जग्गा पनि यसले पास गरिदिए भन्छ, भोलि आएर घर पनि पास गरिदिए भन्ला। एउटा गर्लफ्रेन्ड थिए, त्यसले पनि छोडेर गई। अब यस्तो जिन्दगी के जिउनु? यस्तो जिन्दगी तडपी तडपी बाँच्नुभन्दा बरु गएर अहिले नै मरिदिन्छु। अब के जिउनु यस्तो जिन्दगी?
अनि साउजी जिगज्याग पारामा जग्गा त दामी छ नि, तपाईँले त हेर्नु बित्तिकै ठ्याक्कै मनपर्छ। त्यस्तो जग्गा त अहिलेसम्म कसैले पनि देखाएको छैनन् होला। तपाईँलाई त हेर्नु बित्तिकै ठ्याक्कै मनपर्छ। हँ के हो, ढोका त खुल्लै छ त। तेरिका लौ न नि, त्यो झिम्के त भागेर पो मरेछ त, कहाँबाट भागेछ त्यो फेरि? तेरिका बर्बादै भयो नि।
के हो बहिनी, तपाईँको जग्गाको विषयमा त विवाद रहेछ, बेकारमा मलाई दुःख दिनलाई मात्र म चाहिँ किन्नु परेछ, म चाहिँ लागेँ।
ए तेरिका पख्नु न पख्नु दाइ, म मिलाइदिन्छु क्या, पख्नु न पख्नु।
भो म चाहिँ लागेँ, पर्दैन।
ल मर्न त हिँडेँ, चस्मै पो ल्याउन बिर्सेछ त हो। चस्मा लिन जानु पर्यो।
ओइ झिम्के, कहाँ गएर आइसे?
कहाँ हुनु नि बित्नामा, मर्न हिँडेको चस्मै ल्याउन बिर्सेछ क्या।
के मर्ने बेला नि चस्मा लाउनु पर्छ र?
यात्रिका मितामा तपाईँले कुरै बुझ्नुहुन्न। अब बाँचुन्जेल नाम कमाउन सकिएन, मरेपछि यसो नाम कमाइन्छ कि भनेर नि। अब चस्मा चट्ट लाएर रुखमा झुन्डेर मरेपछि मिडिया आउँछ, युट्युब आउँछ, अनि भाइरल भएन त, त्यसपछि त फेमस भयो नि त मरिसकेपछि पनि। ल म हतारमा छु, म हिँडेँ।
हेत्तेरिका, बाँच्नु मात्रै पर्छ, के के देख्न पर्ने के के। यत्रो पिर पर्न हुन्न अहिले केटाकेटीलाई। कोही झुन्डेर मर्ने रे, कोही डुबेर मर्ने रे, कोही हाम फालेर मर्ने रे, कोही बिख खाएर मर्ने रे। हे तेरि, के के देख्न पर्यो यो।
ए झिम्के कता जान लाग्नु भयो? पुरै चस्मा लगाएर ह्यान्डसम बनेर अनि हातमा नाम्लो लिनु भएको त।
कहाँ हुनु नि, मर्न जान लागेको, एकदमै टेन्सनमा छु। अनि तँ त सहर गएको थिइस् त।
ए सहर गएको थियो हो। सहर गएको अब एउटा ठाउँमा जागिर पाएको थियो, त्यो पनि खुस्किगयो। अनि गुरुङ दाईको घरमा गयो। गुरुङ दाईको घरमा गएको त पुरै उहाँको श्रीमतीले त कपडा धुन लायो अनि फोहोर पुस्न लायो। अनि बिहान चाहिँ त्यो के अरे गमलामा पानी हाल बिर्खे गर्दै थियो, मेरो पालो फुत्तै हिँडेको त। साह्रै दुःख रहेछ हौ सहरमा त।
ए हो, ल ल तेरो कुरा बिस्तारै सुन्दै गरौँ ल, म एकदमै हतारमा छु, म मर्न जान लागेको।
ए रोक्नु रोक्नु, मर्नु पर्ने कारण चाहिँ के आखिरीमा भन्नु न मलाई।
के हुनु बिर्खे, त सहर गइस्, त्यसपछि म एक्लै भएँ। यहाँ कल्पनाले मलाई दिनौँ दुःख दियो, साह्रै हैरान पार्यो।
ए कल्पनाले म नहुँदा त्यस्तो गरेछ, बेसरी सताएछ नि।
हो त नि।
अब तपाईँ टेन्सन नगर्नु के, गाउँमा मिस्टर बिर्खु आइसकेको छ के। अब त्यसलाई कसरी तलाउनु पर्छ, त्यसलाई कसरी ढुट्टु कुट्नुपर्छ भन्ने कुरा मिस्टर बिर्खुले सोचिसकेको छ के।
ए हो, त्यसलाई मुखैमा हान्नुपर्छ है, त्यसको बोली नफुटोस्।
ए त्यो बोली नफुट्ने गरी।
अँ
ए ल अब ए त्यो यतै होला कतै, जाउँ उतैतिर।
ल जाउँ जाउँ।
कथाले मागेपछि।
अँ।
भो त अब, भो त अब, भो त अब।
जिगज्याग पाराले झन् जग्गा बेचौँला, टन्न पैसा लिएर मोज गरौँला भनेको त त्यो झिम्के त कता फरार भयो भयो। हे भगवान्, अब यो बारी नखनेसम्म त खाना आउँदैन होला। उही, कहिले नखनेको मान्छे दुई कोदालोबाट थाकियो, एकछिन चाहिँ बस्नु पर्ला जस्तो छ। काम गरेर खान नसक्ने रहेछु मैले त। हे भगवान्।
अरे हौ नाति, किन दौडिन्छस् हौ? पर्खिन हौ। हौ लु बुढो मान्छेलाई दौडाएर हौ। अरे हौ नानी, हौ लु हिजो अस्ति पो भेट्ने कुरा थियो त हौ तिम्रो, अझैसम्म पो भेट्दैनौ त हौ। हौ नानी, हौ किन पो नबोलेको हौ? ल हेर त, अझ ठुलो ठुलो आँखाले पो हेर्छ त हौ। अचेलको मान्छेहरू चाहिँ पैसै दिनुपर्छ भनेर चाहिँ नबोलेको हो क्या हौ? अरे हौ नाति, पर्खिन हौ।
भो त अब।